ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
राम्रो छ, राम्रो लाग्यो।
राम्रो छ भनेको अब कस्तो राम्रो भनेको त्यसलाई कसरी राम्रो भन्ने बुझ्नु?
जुन किसिमको मुद्दा उठाइएको छ, मुद्दा अनुसार चलचित्र राम्रो छ।
यसमा तपाईँलाई सबैभन्दा बेस्ट पाटो चाहिँ के लागेको हो, अथवा कुन पाटो चाहिँ बढी ज्यादा राम्रो लाग्यो? डिरेक्सनको पाटो अथवा स्टोरी पाटो अथवा के छ यसमा कलाकारको पर्फर्मेन्स?
स्टोरी उठान जुन किसिमको खोलाला मुद्दा थियो त्यो अनुसार चाहिँ अब क्यारेक्टर पनि राम्रो राख्नु भएको छ। अनि साली भेना दिदी अल गुड। अनि सबभन्दा राम्रो पक्ष चाहिँ यो फिल्मको रियलिस्टिक छ। जे पनि जे देखिन्छ नि अहिले, जे कुरा बिक्री भइरहेछ त्यही नै कुरा छ, मतलब रियल कुरा नै छ, त्यस्तो लागिरहेछ।
रेटिङको कुरा गरौँ न।
रेटिङ त्यस्तो रेटिङ दिने खालको म पुगिसकेको छैन, म त्यस्तो रेटिङ छैन, तर अब हेरुन्जेल रमाइलो लाग्छ चलचित्र।
स्वस्तिमाजीको काम कस्तो लाग्यो तपाईँलाई?
लालाको त मलाई जहिले पनि राम्रो लाग्छ, उसको एकदम रियल एक्टिङ मनपर्छ मलाई र यसमा अझै धेरै उसले रियल गर्न खोजेको रहेछ, त्यसको लागि पनि राम्रो लाग्यो मलाई। निश्चलजीको फुल फिल्म हेरेको थिइनँ होइन, र हेर्न पाएँ। निश्चलजीको डान्स मात्रै हेर्न पाएको थिएँ। निश्चलजीको पनि एकदम राम्रो लाग्यो। अनि सुषमा बहिनीले पनि राम्रो काम गर्नुभएको छ, सुषमाले पनि एकदम राम्रो काम गर्नुभएको छ। हेमराजजीको काम राम्रो छ।
दुईजनाको जोडीलाई कस्तो लाग्दो रहेछ यो पर्दामा हेर्दाखेरि?
स्वस्तिमा र निश्चलको एकदम मजा आउँदो रहेछ। उनीहरू लाग्दैन कि उनीहरू श्रीमान श्रीमती भएर फिल्म गरेको जस्तो लाग्दैन रहेछ, एकदमै चरित्रमा एकदम डुबेको छ, एकदमै राम्रो छ, राम्रो छ एकदमै।
Thank you, thank you. अब केकीजीलाई कस्तो लाग्यो?
हजुर, रमाइलो लाग्यो। दिदीले भने जस्तै विषय एकदमै नौलो भइरहेको घटना, तर कहिले पनि फिल्ममा नदेखिएको खालको विषय छ।
Thank you.
त्यो नै रमाइलो हुन्छ होला I think अडियन्सको लागि। जहिले पनि हामीले हाम्रो खालको कथा खोइ त भन्दाखेरि हामीलाई पर्ने समस्याको एउटा विषयलाई चाहिँ उतारिदिने कोसिस गर्नुभएको छ र पर्फर्मेन्स पनि सबैजनाको, निश्चलजीको पनि मच्योर्ड लाग्छ पहिलाभन्दा, स्वस्तिमाको एकदमै राम्रो, सुषमाजीको राम्रो छ, सबैजना अरू क्यारेक्टर आर्टिस्टहरूले पनि निकै राम्रो काम गर्नुभएको छ, रोहिदीपले राम्रो काम गर्नुभएको छ। I think हेर्दाखेरि रमाइलो लाग्छ फिल्म।
त्यसो भए तपाईँलाई चाहिँ अब यो रेटिङको कुराकानी गरौँ न, के छ
रेटिङ
न नम्बर रेटिङको कुरा गरेको छु, म डेटिङको त कुरा गरिरहेको छैन।
डेटिङ भनेको रेटिङ रेटिङ पनि गर्न लायक छैन अहिले, डेटिङ पनि गर्न लायक छैन, दुइटैमा क्यान्सल।
ओके, तपाईँलाई दुईजनाको जोडी चाहिँ कस्तो लाग्यो?
हजुर
सम्भवतः यो पहिलो पटक आउनु भएको छ दुईजना रियल जोडी होइन?
हजुर हजुर, त्यही त, गीतमा चाहिँ हेरिरहेको होइन, फुल फिल्ममा दुईजनालाई रियल लाइफ कपाललाई रिलमा देख्न पाउँदाखेरि हस्बेन्ड वाइफ भइदियो हुन्थ्यो भन्ने जस्तो फिल हुँदो रहेछ क्या। अझै अडियन्सलाई रमाइलो लाग्छ मलाई जस्तै।
तपाईँ आफूलाई चाहिँ आफ्नै चाहिँ हस्बेन्ड वाइफ भइदिएको हुन्थ्यो आफू रियल चाहिँ।
हजुर, एकछिन ल, यहाँ को हुनुहुन्छ? विशाल दाई।
ओके ओके, विशाल भण्डारी सर पनि हुनुहुन्छ।
हजुर, हेलो। हजुर,
अब मैले जोड्दै थिएँ, अब यो रियल जोडेको रियल कपालको कुरा तपाईँको आफ्नो पनि कहिलेकाहीँ आफ्नो रियल कपाल भएर खेल्न पाए हुन्थ्यो भने लागेन यो फिल्म हेर्दाखेरि, सिनेमा हेर्दाखेरि?
हजुर
तपाईँको आफ्नो पनि रियल कपाल भएर एउटा सिनेमा
हजुर, सुनिनँ फेरि।
त्यसको लागि उहाँको बिहे हुन जरुरी छ ब्रदर।
त्यही मैले त्यही कुरा गर्दै थिएँ खासमा चाहिँ।
हजुर, यो बुझिनँ मैले, यस्तो क्वेसन यहाँबाट पास हुन्छ।
के हो त जनता जान्न चाहन्छ, क्लियर कट गर्दा पनि बताइदिनुहोस्,
हजुर हजुर
के भन्न चाहनुहुन्छ भन्नु न।
होइन, बिचरा यो वर्ष बिहे गर्छु भनेर बसिरहेको छ उसले, गर्ला नि त, बिहे पछि खान जानुपर्छ क्या।
हजुर हो।
होइन, दिपक दाइले त अस्ति नै भनिसक्नु भएको छ, अब यहाँ के अरे दाइले हाम्रो उसमा के अरे समूहमा ल्याइसक्यो, अब केकेजीको हुन्छ भनिसक्नु भएको छ।
ए होइन, मेरो लागि चाहिँ तपाईँहरूले उसको एक दुई वर्ष बिहे हुन चाहिँ रोकिदिनुहोस्, किनभने दुई चारवटा फिल्म सँगै बनाऊँ हामी, त्यसपछि गर्दा भयो नि त।
किन त्यस पछाडि नि बनाउने हो?
भनेपछि तपाईँ त्यसको भिलेन गरिरहनु भएको छ, भिलेनगिरी गरिरहनु भएको छ।
त्यो होइन होइन,
हो, उहाँले गर्दा गर्न नदिनु भएको रहेछ।
अब आज हामी खासमा घामड शेरेको कुरा गर्न बस्यो हो नि त, त्यो त्यतातिर लागौँ न होइन।
त्यही त घामड शेरेकै कुराकानी गर्दैछौँ हामी, घामड शेरे हेरेपछि कुरा आयो होइन, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
हजुर, मलाई राम्रो लाग्यो, एउटा फरक विषयवस्तु छ, अनि विशेष गरी त्यो प्राकृतिक प्रकोपले जुन किसिमको चाहिँ असर पुर्याइरहेको हुन्छ होइन नेपाली समाजमा, त्यसमा सरकारले समयमा कम्पन्सेट गर्न सक्दैन, क्षतिपूर्ति दिन सक्दैन, त्यो विषयवस्तुको उठान एकदमै राम्रो लाग्यो। अब बाँकी पर्फर्मेन्सेसहरू पनि राम्रो छ, सिनेमाले देखाउन खोजेको कुरा पनि राम्रो छ। त्यसभित्र वैदेशिक रोजगारमा गएर फर्किने जुन नेपाली एउटा युवाहरूको पीडा छ त्यो चिज पनि बोलिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमको कन्टेन्टहरूलाई एउटा भन्छ नि त्यो ग्रामीण परिवेशको विभिन्न समस्याहरूलाई एउटै सिनेमाले देखाएको छ। यो पक्ष चाहिँ मलाई राम्रो लाग्यो।
अल the best तपाईँलाई, thank you so much. किनभने Comedy champion आउँदैछ, यो
Thank you. हजुर,
कमेडी च्याम्पियनको आज टप 15 पनि हामीसँग आएर फिल्म हेर्नुभएको छ।
कमेडी च्याम्पियनको म सम्पूर्ण ग्रुपहरू देखिरहेको छु मैले।
I think उहाँले केही रमाइलो गर्न सक्नुहुन्छ,
खोइ खोइ खोइ, यता यता हाम्रो टप
ओके, सबैजना यहीँ आउनु,
हामी त
15को
तपाईँ
एकदम बोरिङ छौँ।
क्यान्डिडेटहरू हुनुहुन्छ।
होइन तपाईँहरू पनि बस्नु होला होइन।
हजुर, स्योर स्योर,
हजुर हजुर,
ओके, सबैजनालाई आउनु होला।
उहाँहरू टप 15 हुनुहुन्छ हाम्रो।
ओके, तपाईँलाई सिनेमा कस्तो लाग्यो? वान बाई वान गरिदिनुहोस् न।
ओके।
रमाइलो उत्तरको अपेक्षा गरे कमेडी च्याम्पियनको कन्टेस्टेन्ट
रमाइलो
कमेडी च्याम्पियनको अलिक कन्टेन्ट पनि जाओस्।
हो नि।
म जतिकै घामड लाग्यो अनि एउटा कुरा म जति कालो छु नि मलाई आशा आयो कि राम्रो केटी चाहिँ पाइन्छ लास्टमा।
तपाईँलाई कस्तो लाग्यो?
एउटा
राम्रो थियो फिल्म। अगाडिको हाफ चाहिँ हल्का स्लो भएको हो कि भन्ने लागेको हो, तर पछाडि राम्रो थियो, सेकेन्ड हाफमा राम्रो थियो।
ओके, उहाँलाई चाहिँ कस्तो लाग्यो?
मलाई चाहिँ यस्तै लाग्यो, अलिक नबुझे हो कि दुईजना बुढाबुढीको कहानी देखाएर होइन कस्तो रमाइलो लाग्यो क्या, आफ्नै बुढाबुढीलाई साली भनेर हेर्न पाइयो।
ओके, तपाईँलाई अलिकति फ्रेममा अलिकति क्लोज आउनु न सबैजना।
राम्रो लाग्यो?
हजुर हजुर, अलिकति
किन महिला प्रतिनिधित्व चाहिँ पछाडि भइरहनु पर्छ, पछाडि पार्नुपर्छ, महिलालाई अगाडि पार्नु होला। तपाईँलाई कस्तो लाग्यो सिनेमा चाहिँ?
राम्रो लाग्यो। म नेपाली फिल्महरू धेरै हेर्दिनँ, रमाइलो लाग्यो हेर्दाखेरि। फर्स्ट टाइम त होइन, सेकेन्ड टाइम होला, राम्रो लाग्यो।
सेकेन्ड टाइम हेरेको घामड शेरे नै
होइन, फर्स्ट टाइम तपाईँको हेरेको थिएँ।
भनेपछि गाह्रो रहेछ नि त। अब तपाईँ नेपाली कलाकारितामा गर्नु लाग्दै हुनुहुन्छ, कमेडी गर्दै हुनुहुन्छ भनेदेखि नेपाली सिनेमाहरू नहेर्नु त अलिकति अप्ठ्यारो चिज भएन।
म चाहिँ अब हेरे पनि कस्तो हेर्थेँ नि, दयाहाङ राईको सौगात मल्लकै हेर्थेँ कि, अनि आज अब हुन्छ नि
दयाहाङ र सौगातको के हेर्नु?
आज पनि निश्चलजी पनि थपिनु भएको छ, रमाइलो लाग्यो हेर्दा।
ओके, भनेपछि तपाईँलाई के पार्ट मन पऱ्यो फिल्मको?
त्यही उहाँले भन्नुभयो नि, एकचोटि फेरि गर्नु त त्यो के अरे त्यही पार्ट मन पऱ्यो। त्यो चाहिँ अलिक कमेडी थियो अनि लाइक एउटा रोमान्स बिट्विन साली एन्ड भेनाजु चाहिँ अलिक अनकम्फर्टेबल लाग्यो क्या। अब मेरो भेनाजुहरू बुढो बुढो हुनुहुन्छ नि त, अलिक रमाइलो लागेन।
भनेपछि तन्नेरी भेनाजुको अपेक्षा गर्नु भएको रहेछ। यताबाट तपाईँको कस्तो लाग्यो तपाईँलाई चाहिँ? दारीवाला, लामो दारीवाला।
रमाइलो थियो, अलिक लामो थियो र मान्छे रमाइलो थियो।
उनीहरूले फ्रीमा हेर्नुपछि रमाइलो लाग्छ साँच्चै।
झन् फ्रीमा पायो।
फ्रीमा हेर्दाखेरि मजा आउँछ। टिकट काटेको भए चाहिँ अलिकति
टिकट काटेर हेरे हामीले पायो।
राम्रो छ तर टिकट काट्यो तर कसले काटेको थाहा छैन, काटेर हेरेको।
होइन, यसमा यसो गरौँ न, अब अलिकति समीक्षा गरौँ नि त। प्रणेशजी हुनुभएकै समीक्षा गर्नुहुन्थ्यो।
समीक्षा यसले राम्रो गर्छ।
परेनौँ हामी।
अगाडि आउनु, तपाईँ किन लुकाउनु भएको? किन लुक्नु भएको? अलिकति अगाडि आउनु न।
लुक्यो होइन, दामी, एकदम दामी लाग्यो।
वाट्सएप गाइज रे।
उहाँको लाइन हो यो, उहाँको फेमस लाइन हो यो चाहिँ।
त्यही त, अलिकति अगाडि आउनु न अलिकति प्लिज। तपाईँलाई क्यामेरा फोबिया भइरहेछ?
छैन, त्यस्तो छैन।
ओके, अलिकति के छ अब जस्ट जोक होइन, के छ समीक्षाको हिसाबले गर्दा अलिकति के भन्नु नि त?
एभरेज छ हो, मेरो विचारमा चाहिँ एभरेजै हो।
नम्बर कति?
खत्रै पनि छैन। 10मा चाहिँ म 6 दिन्छु।
सबैको सहमत।
सबैको सहमत हो?
हजुर, एकदम एकदम सहमत, 6 है।
ओके, तपाईँहरूको कमेडी च्याम्पियनलाई अल the best, शुभकामना र चाँडोभन्दा चाँडो आओस् र दामी गरोस्, ब्लास्ट गरोस्, हाम्रो एक शुभकामना।
तपाईँहरूलाई पनि रेटिङ गर्नुहुन्छ है अब, त्यसको लागि पनि।
कस्तो लागिरहेछ आफ्नो आफ्नो त्यो कन्टेन्टहरू आइरहँदाखेरि कस्तो लाग्छ युट्युबमा त्यो सेलेक्ट भएको फर्स्ट अडिसनको तपाईँहरू आफूलाई?
त्यो त खुसी नै लागिरहेछ, एकदम खुसी नै छौँ, सबैजना खुसी नै छौँ। रमाइलो हुँदैछ, तयारी हुँदैछ, अझ राम्रो गर्ने कोसिस गर्दैछौँ, आशा गरौँ राम्रै गर्छौँ।
अन्तिममा घामड शेरे राम्रो छ।
अन्तिममा
धेरै यो फेरि हामी कलाकार हौँ होइन, हामी न फेरि त्यही डाइरेक्टर लिनु सक्छन् पछि होइन, अहिले नराम्रो हुँदै गाह्रो हुन्छ नि।
चाप्लुस टाइपको हो।
तर राम्रो छ। अब हामी कलाकार, म चाहिँ अब हामी त्यो एक्टिङ हेरिरहेको थियौँ होइन, जस राम्रो लाग्यो, जस म्यासेज चाहिँ धेरै छ क्या, कति म्यासेज अब यो सरकारलाई पनि फिल्मबाट धेरै भन्नु लाग्छ, सरकारले आएर एकचोटि हेरिदिनु भने राम्रो छ। घामण्ड नै छ यो।
Okay, thank you so much तपाईँहरूको टिमलाई सबैजनालाई thank you.
Thank you so much, thank you.
Finally Hemraj दाई हुनुहुन्छ, घामड सेरीको डिरेक्टर होइन, दाईलाई स्वागत छ। दाईको अलिक बढी टेन्सनमा दाई?
रिलिजको बेलामा टेन्सन त अब बेसिकली हुन्छ नि, त्यो नर्मलै हो जस्तो लाग्छ। अनि वर्ड अफ माउथ चाहिँ राम्रो आइरहेको छ मुभीको हुन्छ नि, त्यसले गर्दाखेरि त्यो टेन्सन चाहिँ अलिकति कम छ, रिलिफ चाहिँ छ होइन। अनि अब ओपनिङ चाहिँ जस हामीले सोचे जस्तो ओपनिङ चाहिँ अझै लागेन होइन, तर जस्तो खालको वर्ड अफ माउथ आइरहेको छ त्यसले गर्दाखेरि let's see, we are hopeful, positive.
कलेक्सनको हिसाबले अहिलेसम्म कति भयो ठ्याक्कै एक्ज्याक्ट? मैले सुनेअनुसार 70-75 लाख चाहिँ।
अलमोस्ट होइन, एक्ज्याक्टली त अब त्यो अझै हेर्नुपर्छ, रिपोर्ट हेर्नुपर्छ, तर आजको रिपोर्ट चाहिँ आएको छैन। फ्राइडे स्याटरडेको चाहिँ 70+ चाहिँ छ।
त्यो अलिकति अपेक्षा अलिकति नभएको हो, अपेक्षा मिट नभएको हो।
अलिकति अलि एक्सपेक्टेसन चाहिँ अलि हाई होप्स भए पनि होला होइन, अलि अझै बेटर गर्छ कि जस्तो लागिरहेको थियो, तर ओपनिङ चाहिँ सोचे जस्तो चाहिँ अझै पुगेन।
रिलिज डेट गलत हो?
रिलिज डेट गलत भन्दा पनि एउटा त सायद अब त्यो लास्ट आवरमा आएर जुन हामीले रिलिज डेट चेन्ज गऱ्यौँ, त्यसले गर्दाखेरि पनि अलिकति असर पऱ्यो जस्तो लाग्यो। कन्फ्युज हुनुभयो मान्छेहरू हुन्छ नि के भयो भनेर। अनि अर्को कुरा चाहिँ एउटा त्यो पोस्ट फेस्टिभल इफेक्ट पनि होला हुन्छ नि। नर्मली त्यो ओभरअल बिजनेस नै मुभी थिएटरमा हुन्छ नि, ओभरअल नै अरू फिल्मको पनि खासै त्यस्तो एक्साइटिङ चाहिँ छैन भनौँ न अहिले, त्यसले गर्दाखेरि पनि हो जस्तो लागिरहेछ।
अब भनेपछि अब अलिकति दर्शक बढ्ने अपेक्षा गर्नुभएको छ कि के छ अहिले?
अनि मैले वर्ड अफ माउथ जस्तो खालको हामीले पाइरहेछौँ हुन्छ नि यो गएको 3 दिनमा। डेफिनेटली we are hopeful होइन, राम्रो हुन्छ जस्तो लाग्छ। किन भन्दाखेरि अगाडि पनि ठुलो फिल्महरू छैन, नेक्स्ट विकतिर पनि हुन्छ नि, त्यसले गर्दाखेरि अगाडिको 2-3 हप्ता पनि अझै फिल्महरू नभए भएर, स्ट्रङ फिल्म नभए भएर त्यसले गर्दाखेरि राम्रो अझै बिजनेस हुन्छ नि गर्नलाई we have a long त्यो डेज, त्यही भएर let's see.
दर्शकहरूको प्रतिक्रिया चाहिँ के छ, के के पाउनु भएको छ तपाईँ आफूले पर्सनली?
दर्शकहरूको प्रतिक्रियाहरू चाहिँ इन्ट्रेस्टिङ छ। फर्स्ट त अब मेरो जस्तो खालको फिल्महरू हेरिराख्नु भएको थियो योभन्दा अगाडि हुन्छ नि, हस्टेल, जेरी होइन, अब त्यो गाजलु भयो, ब्रेकअप भयो होइन, त्योभन्दा एकदमै डिफ्रेन्ट टाइपको मुभी बनाएछ भनेर एकदमै राम्रो रिभ्युजहरू पाइरहेको छु। अनि क्यारेक्टरहरू एकदमै स्ट्यान्ड आउट गर्नुहुन्छ एन्टायर फिल्ममा, अनि कन्सेप्टलाई लिएर, स्टोरीलाई लिएर हुन्छ नि एकदमै राम्रो फिडब्याकहरू पाइरहेको छु।
ओके, अब नहेर्ने हुनुभएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जसले हेर्नलाई कुरिरहेर बसिरहनु भएको छ?
जस्तो खालको अहिलेसम्म हामीले फिडब्याक पाएको छौँ हेर्नुहोस्, एकचोटि फिल्म हेर्दाखेरि हुन्छ नि you won't regret. In fact तपाईँले केही न केही नयाँ नै देख्नुहुन्छ। रमाइलो भएको छ फिल्म र हेर्नुहुने सबले हुन्छ नि साथीभाइलाई सोद्धा पनि हुन्छ, राम्रै रेस्पोन्स छ। त्यही भएर गएर हेरिदिनुहोस्, नेपाली फिल्मलाई माया गरिदिनुहोस्, त्यही हो। Thank you so much.
Thank you.